आन्टीलाई कुन मन पर्यो स्क्रिनसट गरेर पठा। स्मलदेखि त अरू छैन सानो।
त्यो ब्राउन कलर मन पर्यो आन्टीलाई त।
ब्राउन ओके।
ए हेर्दै बोल्यो भन्नु। के कलर हो यो? यो मन पर्यो?
कुन देखा त स्क्रिन सेयर गरेर।
जे पाइन्छ त्यसमा त पर्दैन कुन म यो र यो राम्रो लाग्यो। ब्ल्याक होइन त?
त्यो त ठुलो कस्तो छोरो मान्छे अन्त अर्कै यो पनि ठिकै छ नि।
म चाहिँ यो र माथिको कलर राम्रो लाग्यो।
गाह्रो छ।
म सधैँ भन्छु।
आन्टी ब्राउन अरे।
Brown okay. Medium भन्दा सानो साइज त छैन नि फेरि।
मिडियम ठिकै हुन्छ।
हजुर हुन्छ।
भित्र लुगा लाउनु दुई चार खापर लाउनु बाहिरबाट।
हुँदैन। आन्टीलाई
हुन्छ हौ, खुल्ला खुल्लै लाउन सजिलो हुन्छ नि त, राम्रो पनि देखिन्छ, त्यो सुहाउँछ पनि त्यसलाई त्यो।
कहिले ऊ आउँदा ल्याउने?
होइन आइहाल्छ।
म आउँदा ल्याउने होइन, पठाउने पागल। म त आउँछु त्यो कति महिनामा चाहिँ।
मिडियम आन्टीलाई मिडियम, मलाई
लार्ज।
कति मलाई कति एक्सल?
सानो एक्सेल ठुलो हुन्छ होला हौ, कि एक्सेलै पठाइदिनु?
ठुलो हुँदैन।
बढ्नेलाई के कलर मिडियम?
देख्यो बढ्नेलाई मैले भनेको होइन, आमा छोराको कुरा त मिल्छ, बढ्ने मान्छेलाई सानो कसले गर्छ? हिजो भन्दाखेरि कसले भन्दै थियो मलाई, गुड हो छोरा पनि ठिक मेरै जस्तो छ हो।
के?
एक्सेल ल ल ल डन।
कम्मर साइज पनि सोध्नु अरे एन्जल सिस्टर, कम्मर साइज पनि भन्छन्, पेनको साइज।
ल काट सकियो, खत्तम, डन भयो।
अस्ति मैले पठाएको अर्डर गरेको त्यो कम्मरको पेनको साइज पनि भन्नु भनेर भन्दै थियो हुनुहुन्थ्यो। म एउटा पेन।
किन त्यो पनि साइज साइजको छ? सानो कम्मरको साइज तेरो कति हुन्छ?
त कति लाग्छ? 30 कि कति लाग्छ? मेरो कारको पेनमा 30 थियो।
30। ए लु त्यसो भए हुन्छ हुन्छ, डन डन भयो, गरिदिनु होइन त?
आमामा, अनि एक्सेल त लास्टै ठुलो हुँदैन र अञ्जली सिस्टर त्यो भाइलाई
आन्टीलाई 26।
26 त
लार्ज ठिक्क हुन्छ हौ।
आन्टीलाई 27सम्मको साइज पाएर भयो।
के भन्छ अनि सानो एक्सेल ठुलो हुन्छ होला कि होइन? ए अस्ति नै उयो पनि एक्सेलै पठाएको थियो हो। मेरो छोरालाई नि बढ्दो मान्छे छ नि त हो, अनि कहाँ लगाएर भर्खर लगाएर सक्नु त, कति वर्षसम्म
मेरो छोरालाई मैले लार्ज पठाइदिएको।
बेल लाउने होला नि त अब।
लाउनु पर्छ।
ओहो
बेल लाउने भने 27, नलाउने भने 26। म त कति, मलाई 30।
ल ल ल ओके गरिदिनु अर्डर। नमस्ते। कुन कलर अरे आन्टीको? बिर्सिसकेँ, सानो स्क्रिनसट गरेर पठाए त मलाई।
के
आन्टीलाई कुन भनेर।
ब्राउन हौ।
ए
स्क्रिन सटै छैन आमाको, स्क्रिन सटै हुँदैन आमाको क्या छैन।
किन हुँदैन? हुन्छ स्क्रिनसट हुँदैन।
छैन। खै मैले अहिलेसम्म आमाको स्क्रिन सटै देखेको छुइनँ। यत्रो मान्छे
भगवान्।
स्क्रिनसट
ओ हेलो, नमस्ते।
नमस्ते,
नमस्ते।
के छ खबर?
लुकाएको छ भने नि।
नमस्ते।
के छ खबर? Welcome. म त यता व्यस्त छु, कसैको मेसेज स्यासेज नै हेर्न पाएको छुइनँ भाइ।
ए ल ल, आपका ड्यूटी नहीं है क्या?
Welcome. है ना, है क्यों नहीं है,
कैसी हो?
ड्यूटी है। मैं तो ठीक हूँ, आप कैसी हो?
मैं भी ठीक हूँ।
म त सोच्दै थिएँ छोरोलाई एउटा मात्र पठाउने भने यहाँ हुँदा हुँदा 3-4वटै पो पुग्ला जस्तो भइसक्यो। के हो यो?
भइगयो त अनि।
मेरो नि सुडोलाई पठाइदिनु हुन्छ, कुदेको कुदै गर्छ यता र उता के।
मलाई हेरिहाल्छ।
किन लुगा लाएर यता र उता किन कुद्नुहुन्छ हाम्रो?
छोड्दै छोड्दै ब्राउन कलर होइन, ब्राउन भइगयो त।
आन्टीलाई ब्राउन,
त आन्टीलाई ब्राउन, तँलाई ग्रे होइन?
हेलो दिदी, अब म जान्छु, मलाई
के ब्राउनै?
सबैजना।
म त कहाँ ब्राउन?
अङ्कल हौ।
अङ्कल ब्राउन अरे, ग्रे अरे।
ग्रे नै राम्रो के।
ए साइकल यो ग्रे क्या? यो पनि ज्याकेट ग्रे नै छ, कति लाउने ग्रे?
सो के भन्छ, चुज गरेर पठाऊ।
ए ग्रे अरे
हुन्छ हुन्छ, बोल्न नि पाइएन। ओके।
हस् दिदी, हस्, हुन्छ, पछि कुरा गर्दा भेट्छु नि।
अब ग्रे लाउने,
तिनैजनालाई ग्रे लास्टमा। गुड। यस।
यो ब्राउन लाउने कि कालो लाउने कि अर्को डार्क ग्रे लाउने?
त्यहाँ देखा, त्यहाँ देखा, अनि मलाई उयो गर्नु पागलहरू।
म त खै अब फोहोर त हुन्छ नि, अब धुनुपर्छ।
यस्ता यस्ता मान्छे छन् घरमा, के भन्नु, फोहोर हुन्छ फोहोर लाग्छ भनेर चाहिँ के अनि के लाउनु त? कालो कालो पनि त देखिन्छ नि फोहोर।
सेतो लाग्यो भने ओहो, मलाई चाहिँ अब ग्रे नत्र ब्ल्याक दुईटा एउटा।
ब्ल्याक त म पठाउँदिनँ सानो, ग्रे मात्र पठाइन्छ
ल ल ल, आन्टी ब्राउनै लाउँछ, आन्टी ब्राउनै लाउने अरे फेरि।
सबैलाई। त्यसो भए ग्रे। आन्टी ब्राउन भयो, अङ्कल ग्रे होइन? अच्छा अँ ग्रे।
अङ्कललाई पनि एक्सेल, मलाई पनि एक्सेल, आन्टीलाई मिडियम।
ओके डन, तिनवटा।
ब्राउन
लौ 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 लौ, गाह्रो छ मलाई पनि।
ल ल ल ल ल ल ल ल।
ल ल ल राख, म भात पकाउन जान्छु भरे। फेरि अरू पनि चुज गर्नु मन छ भने गर्दै गर्नु।
होइन, के अचम्म हो, म यहाँ कुरो बुझेन, मलाई गाह्रो भयो, यसो बुझाइनु नि त यो कुरा। यो लाइभ खोली खोली आफ्नो घर पर्सनल कुरा के हो यस्तो?
के को? अरे यो एवाइजेडको कुरा त हो नि हौ, पर्सनल कुन चाहिँ हो त, सुनाउनु परेन। हामी पनि यत्रो पठाउन आँट्दैछौँ। छोराको चोइस र आमाको चोइस एउटै छ कसम से। मैले नि बढ्दो मान्छे छ होइन, एक्सेल चाहिन्छ भनेर हिजो मात्र कुरा भएको।
अब त्यही छोराको आमा त हो नि, त्यही छोराको आमा हो।
उसलाई पनि के भन्छ, होइन मलाई अलिक ठुलै चाहिन्छ भन्छ। देख्नुभयो?
ए मेरी परी दिदी,
ओ उलाला उलाला के छ उलाला खबर?
उलाला हो,
उलालाको दिदी एकदम ठिक छ।
उलाला हो,
उलाला उलाला थाहा छैन उलाला भन्ने नाम? ए
होइन
उलाला बहिनी, त्यो
मान्छे ल,
हुलालाको अनि नाम ए दुईटा आइडी हो।
बुढोलाई लुगा, नयाँ लुगा लाएपछि चाहिँ कुदिहाल्नुहुन्छ है त्यहाँ।
होइन यही हो, अस्ति चेन्ज गर्नु भने सबैले चेन्ज गरेको, अब एक हप्ता पुग्नु आँटो फेरि तै राख्छु।
होला फेमस।
अब त एलाला उलाला होइन नि, फेरि उलाला चाहिँ राख्नुपर्छ।
तपाईँले त्यहीँ राख्नु के।
बुहारीको नामकरण हो नि, थाहा कि नै बुहारीले राखिदियो नाम।
अँ उलाला भन्छ, उलाला राख्नु।
ए ल,
अब उलाला नाम एकदम फेमस नाम भएको छ अहिले।
मैले कति कति त्यो डिपी केले चिनेको चिन्न, फेरि त्यो बुहारीले नाम चेन्ज गरेर नि ठिक छ उलाला दिदी अरे।
डिपी र त्यो लोगोले हो कि।
यो हाम्रो बहिनीको नाम पहिलेकै ठिक छ क्या, कस्तो राम्रो बुहारीले भन्ने भन्न जहिले पनि राम्रो तरिका।
एक त मेरी अञ्जली दिदीले नि चेन्ज गर भनेको, अनि अरू दाई अनि अरूहरूले पनि गर गर भनेको थियो, अनि त्यही भएर
यस्तो नि त, बुहारीले एक त नराम्रो भनिरहेको छन्, अनि तीमाथि बा यो पनि कुरा उयो गर्नु हो कि भनेर मैले
हाम्रो मान्छेको कुरा
सही
चाहिँ गरेको।
मैले किन इग्नोर गर्नु भनेर मैले चेन्ज गरिदिएको।
हो, सही हो।
तर बुहारीको दिमागमा एकचोटि छापिएपछि उसले बिर्सिन्न के कहिले पनि, त्यो उसले नोटिस गरिरहेको हुन्छ।
ठिक छ ठिक छ, उलाला नै ठिक छ, उलाला उलाला बेस्ट छ, बेस्ट उलाला।
अब बिहिबार कि शुक्रबार मात्र फेर्नु मिल्छ मेरो।
अनि
ल है ल, अब एवाइजेडको ऊ चाहिँ सबैले किनौँ है कपडा। अञ्जली सिस्टरले नि अर्डर गरिसक्नु भयो एक दर्जन जति। अब अरू को को हुनुहुन्छ सबले अर्डर गरौँ, झ्याम्के झ्याम सकिहालौँ है।
मेरो चारवटा हुँदैछ।
वाउ।
उलाला उलाला अरे नाम पनि।
सबैले गरौँ, माया देखाउँ भाइ बुहारीलाई।
परी दिदी माथि छिन् हो, परी दिदी जहाँ जाँदा पनि उलाला भनेर नाम छोडेर भाग्छिन् हो म।
कसम बुहारीले त के भन्थ्यो होला र मैले चाहिँ नाम बिगारेर भ्याइदिइसकेँ। यो उलाला उला जहाँ गए पनि तर उलाला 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 उलाला।
हेलो युनिसा बहिनी,
हुँदैछ मुनि बसेर। सानी वैचु पनि किन साइलेन्ट हो?
Welcome युनिसो, के छ खबर?
युनिसा
भात पकाउने बेला भइहाल्यो।
दिदी छुट्टी?
यो त कपडा पनि चिसो भयो है।
जहिले छुट्टी हुन्छ।
ए ल बधाई छ त्यसो भए, एउटा हेलिकप्टर।
के मलाई चाहिँ एउटा हेलिकप्टर थियो।
के अञ्जली, अब के रे रमदान सकिन्थ्यो, अब उही औकातमा आफ्नै दाल भातमा क्या।
के गर्ने त? लु मेरो पनि चारवटा डन भयो, चारवटा।
सानी किन कोमा गएको छिन्? म त सब्जी बनाउँदैछु हो।
चार पिस, एउटा एउटा होइन, पिस पिस पुरै सेट सेट, चार चार सेट।
मेरो दुई सेट, एउटा भान्जी एउटा छोरा।
मेरो त नानी सानो छ, नभए छोरीलाई गरेर नानीहरूको चाहिँ किन ननिकालेको होला है?
मेरो चाहिँ एकै सिट।
भाइ बुहारीको उयो आउनु नि, हामीले नलिनु यो त कहाँ हुन्छ त नि, होइन?
बच्चाहरूको हुन्न नि यो त।
अलि पछि पछि अब अलि निकालेर बिस्तार सुरु सुरु छ नि त,
मैले त लाइन आयो यसपालि ज्वाइँलाई अर्डर गर्दै एक जोर।
वाउ
भइहाल्यो त।
भइगयो त।
ल बधाई छ।
नानी।
कहिले पुग्छ को नि, यहाँ छोरोले मलाई सोधेको सोधैछ, कहिले आउँछ अरे हौ कहिले भन्दै।
मेरो एउटा चाहिँ गिफ्ट अनि तिनवटा चाहिँ घरमा।
अब अरू अरू किनौँला फेरि अर्को पालि।
अब म तपाईँहरूलाई म किचनमै लिएर जाऊँ कि बन्द गरौँ भन्नु त अब तपाईँहरूको विचार।
मलाई चाहिँ गर्मीको चाहिँ अब म किन्छु। अब अहिले त दुबईमा पुरै अनि पाकिन्ने।
यो त्यस्तो बाक्लो खालको छैन हो पागल, लाउन मिल्ने छ जहिले पनि।
ए उलाला बहिनी, त्यो हाम्रो ज्वाइँ राजालाई किनिदिनु न, नयाँ लुगा लागेर हिँडिहाल्नु त हुन्न होला नि त कतै।
ए ज्वाइँ हेलिकप्टर जत्तिकै उडेको उडेकै यता उता गर्छिन गर्छ अनि कहाँ हेर्नु कस्तो राम्रो छ यो।
के साह्रो डर लागेको नयाँ लुगा लाउँदा पहिलेदेखि हिँड्नुहुन्थ्यो कि क्या हो त्यसरी नै?
ए अब उता उयो के अरे ड्युटी यतै सरेर काठमाडौँतिरै आउने भइरहेछ, त्यहाँ आयो भने चाहिँ गरिदिनु पर्यो।
एक जोर चाहिँ हानिदिइहाल्नु त, कतिको हिँड्दा रहेछन् हेरौँ, कहाँ कहाँसम्म कुद्दा रहेछन्।
सुड्डो पो भन्छ अझ राम्रो राम्रो सुड्डो भन्नु।
अनि सुडो त अनि
हाम्रो ज्वाइँलाई कहीँ हिँड्नुभयो भने फेरि हामीलाई थाहा छ नि, हामी ठेगाना पत्ता लगाइहाल्छौँ।
लच्छार पछार गरेर म फेरि
मत्तालीको बोली चाहिँ भोलि आइहाल्छ है, लच्छार पछार।
औकातमा आउनु परेन।
मत्तालीले बोल्दाखेरि हो यो तरिकाको रमाइलो लाग्छ हौ मलाई त। बाहुनहरूले चाहिँ बोल्दैनन् नि।
यो कति राम्रो छ नि यो लेखेको, सरिताले बनाएको।
के दिदी कस्तो मन पऱ्यो कि हिजो सरिता दिदीले उ गर्नुभएको थियो नि, कस्तो मन लाग्यो मलाई।
दामी दामी।
पठाइदिनु न दिदी,
केमा पठाउनु? मलाई इन्स्टामा म्यासेज गर त तिमीले।
म तपाईँलाई इन्स्टामा फलो गर्छु ल।
फलो होइन, म्यासेज पनि गर सँगसँगै।
ल हिलो भन्छु, तपाईँ हिलो भन्नु है त मलाई।
यो फोटोहरू चाहिँ कहाँबाट डाउनलोड गरेको रहेछ सोध्नु त अञ्जली सिस्टर, हाम्रो सविता बहिनीलाई।
के भन्छ, हिलो मात्र होइन, म यो हो भनेर गर, नभए त कति आउँछ त हिलो आइ त मेसेज मलाई।
मेरो यही छ सेम, तर डिपी फाल्टै छ, लोगो हालेको छैन, अरू सेम हो।
अब म किचन लिएर गएँ सबैजनालाई।
पनि किचनमै छु, यहाँ भाँडा ठट्टाउँदैछु, अब रुम जान।
यता भाँडा यता खरङ खरङ गर्ने, उता डङ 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 गर्ने,
गाह्रो छ होइन हामीलाई?
गाह्रो छ गाह्रो छ। म पनि त्यही पार्टीकै हो मान्छे। अब मेरो चाहिँ गन्द्रङ गुन्द्रङ रोकिसक्यो, अब एकछिनबाट हुन्छ भरे भरे।
के गर्नु हो, नगरौँ पनि गर्नु पर्यो, भोक लाग्छ दादा।
बुढीले पकाएको हातको भात नखाई ज्यान जान्छ कि जस्तो पो लाग्न थालिसक्यो विदेशतिरै।
त्यस्तो त भन्नु हुँदैन,
थोरै भइसकेन अनि
हार्नु हुँदैन क्या दादा।
कहाँ हार्न त हार्नु नि, यसो भनाइ।
अनि दादा
यो परी दिदी कति हिँडेको, आउनु माथि के साह्रो।
अरू के छ हालखबर सुनाउनु?
अरू एकदम ठिक छ, गर्मी गर्मी छ हाम्रोमा आज सन्डेको दिन, छुट्टीको दिन।
ए छुट्टी,
रमाइलो। आज छुट्टी, अब भोलिबाट नाइट ड्युटी, एक हप्ता मजाले भाइ बुहारीको लाइभ हेर्न पाइन्छ।
ए छुट्टी नै सकिनु आँटिसक्यो।
ए छुट्टी पनि
2 दिन छुट्टी हुँदा पनि अब त कम पो लाग्नु थाल्छ हौ। अल्छी लाग्दो रहेछ क्या, धेरै छुट्टी भयो भने पनि ड्युटी जानु नै।
धेरै यो धेरै छुट्टी भएपछि चाहिँ भोलिपल्ट ड्युटी जान यस्तो गाह्रो हुन्छ नि,
मेरो भोलिदेखि ड्युटी सुरु हुँदासम्म अल्छी लागेको छैन है, ड्युटी जानु के गर्नु त, जानै पर्यो।
जानै पर नगई हुँदैन।
के गाह्रो छ।
गाह्रो छ गाह्रो छ। अञ्जली सिस्टरको मोबाइलमा के कोपी जस्तो देखियो त सब्जी, त्यो फोटाको अगाडि त।
देख्दैछु, हामीलाई देखाकी हुन् यिनले। म्युटमा हुनुहुन्छ होला।
देवी माया दिदी सक्नुभयो काम तपाईँले?
के को सक्नु, अझै यहाँ कति भाँडाकुँडा आज थोरै थिएन, मोलिरहेको छु।
ए देवी दिदी त जहिले भाँडा मस्काउँदै गरेको हुन्छ उहाँ,
हुन्छ नि, के गर्नु, घाम छ आज, पुरै घाम लागेको छ आज।
त्यही भएर भाँडा सुकाउन आँट्नु भएको।
भाँडा पनि फेरि कस्तो कटकटिन्छन् भने नि।
सुकेर होला नि दिदी त्यो।
आया मम्मी, लु म पनि चुटे, बाई बाई
अब जाने, म पनि जान्छु, अब सामानहरू सब्जीहरू किन्नु पर्यो एक हप्ताको लागि।
बाई बाई।
झ्याप्प ल्याएर फ्रिजमा राख्ने हो, एक हप्तासम्म खाने हो।
त्यही त,
गाह्रो छ गाह्रो छ। ल तपाईँहरू बोल्दै गर्नु होला भाइ, म पनि लागेँ।
बाई बाई बाई।
अञ्जली सिस्टर लाग्यो।
हुन्छ हुन्छ, अब म पनि खाना पकाउँछु। सानी कामबाट आएकै छैन होला, म्युट कि म्युट चाहिँ पाएको। के पकाउने के पकाउने भन्ने टेन्सन। आज बोडी पकाउनु पर्यो। के गर्ने, बोल्ने कोही छैन, बन्द गर्नु पर्यो नि, बन्द गर्नु पर्यो।
बोल्नु न बोल्नु,
के बोल्नु?
यहाँ भाँडा मोल्नु बोल्नु।
म खाना पकाउन थालेँ अनि म नि हेर्न भ्याउँदिनँ अनि।
अँ।
काम भयो, काम भयो, काम भयो। What's going on, brother? के छ?